चाँदीमा काटी तोला मारे तोला सुन काटेर चम्चाना। वेद काटी चाम्रो आहा कति राम्रो सुन काटेर चम्चाना। बालाका कालमा लाको सानो माया छ के छैन सम्झना। मलमल मले तालाई टुरा कलेजलाई छ के छैन सम्झना।
तँलाई भनाउँछ मलाईको पिठो झन्झन सेतो दुधको तर। कोपीले धुन्छ खाँदा मिठो हुन्छ झन्झन सेतो दुधको तर। र हामीले लाएको सानो माया बिर्सिदिन जनमभर। मेलो नमेसो के भनेको त्यसो बिर्सिन्न जनमभर।
दैव साँचीले तिम्रो बुबाजीले काँचाइ खाने सोराते। वेद काटे चाम्रो आहा कति राम्रो काँचाइ खाने सोराते। उठिलाको माया बसिलाको प्रीति यतिलाई त पिराथे। यो माया कस्तो चपाई मै खाउँ जस्तो यतिलाई त पिराथे।
टोपीले धुन्छ खाना मिठो हुन्छ भक्तपुरे दैलेनी। मिठाई मानी मानी खाउला छानी छानी भक्तपुर दैलेनी। सिमपानी सिमले बुझ कुरा तिमीले त्यही भनेको मैले नि। चिन्ता मान्छौ किन अब दिन दिन त्यही भनेको मैले नि।
गाई सोरा साई नफो भन्दा फोए फर्काउनलाई अर्जुन गो। सालाको पातमा सुरुमा भारतमा फर्काउनलाई अर्जुन गो। दौडेर आएको ग्याचाइ भेट भएको बन्या जस्तै पाउनु भयो। जुनुका हेर्दा भैरव जस्तो कालो बन्या जस्तै पाउनु भयो।
बाख्राको पाठो घर मुनिको बाटो तिम्रै नाउँमा नाम सारी। पनाको बिले हाम्रो तिन बहिनीले तिम्रै नाउँमा नाम सारे। सारे गाबा खोज्दा खोज्दा बाबा बल्ल भेट्यो मनकारी। पनाको बिले हाम्रो तिन बहिनीले बल्ल भेट्यो मनकारे।
फुल फुल्यो काँडा चोबाराको डाँडा फेरि आउँछ आउँदैन।
बोलायो भने आइहाल्छन्।
दाइ साँचीले तिम्रो दुई बहिनीले फेरि आउँछ आउँदैन। संसारमा सस्तो हामी तिन भाइ जस्तो खोजेर नि पाउँदैनौ।
पाउँदैन।
छैन भालो परमा तिम्रो माइती घरमा खोजेर नि पाउँदैन।
तिमीलाई टाउको दुख्दा मलाई ज्वरो आउँछ दुई घन्टामा ठोक्ने बे।
अब्बै।
दुई पाते गैया लौ न आइया आइया दुई कान्छेमा ठोक्ने बे।
बिचरा।
मनरी धाउँदा खोज्दै खोज्दै आउँदा खोजे जस्तो पाइयो नि। पातलो पैसा भाग्य मानि रहेछ खोजे जस्तै पाइयो नि।
ते मङ्सिर 16 गते तिम्रो हाम्रो बेगर छौँ।
केही हुन्छ जस्तो छ। साँच्चै यसपालि
के हुन्छ कि हुन्न हुन्न भने छुन्न तिम्रो हाम्रो बेगर छ।
म पनि बेपारी खान आउँला है।
विदेशी राजा भेटिहाल्यो आज जान्छौ कि साथमा के गर्छौ? भन न भन मलाई नडाँट न जान्छौ कि साथमा के गर्छौ?
दुई पाते मकै ती तिन पाते भयो कुटो लाएर खनाउला। माछाको सिली चारैजना मिली कुटो लाएर खनाउला।
छजना मिलेर नि, कहाँ चारजना मात्रै।
एकीको दैले सोच्दै जान्छु मैले सोचेपछि भनाउला। के होला भनी कसो होला भनी सोचेपछि भनाउला।
तिनै र सहचरी नेपालैमा चाराई पाङ्रा गुडाउला। खोला र बाढी अहिले आएको गाडी चराई पाङ्रा गुडाउला। सिमपानी सिमले सोद्धा सोद्धै तिमीले लहार कहिले उडाउला। राजाको भान्से तिम्रो भन्ने मान्छे लहार कहिले उडाउला।
आलु र तामा खान्न भन्छिन् आमा गाउँ डोलेर ल्याएको मै। चामलको पिठो हुँदैन रे मिठो गाउँ डोलेर ल्याएको मै। तरकारी खान्न म कहीँ पनि जान्न तिमी भन्दा छैन कोही।
होला होला,
मनरी धाउँछौ केलाई आरोप लाउँछौ तिमी भन्दा छैन कोही।
त्यो पनि हो।
सालगारीमा बन्द्यौँ हो सालाको पात बेलगारीमा पाक्यो बेल।
आहा,
मुलाको चाना यत्र यत्र दाना बेलगारीमा पाक्यो बेल। अमिलो चुग्ले ठिक्क पार्छौ मुले सामुन्नेमा छ होला जेल। मुन्टो हल्लाइ हल्लाइ जोबन कल्लाइ कल्लाइ सामुन्नेमा छ होला जेल।
होइन होला,
गाई खायो बाइले टाउको लाग्यो गाईले टुरो बाँच्यो गर्छ बा। काकाको टोपी भोग लागेर हो कि गौरो बाँचो गर्छ बा। जसलाई भेटे पनि पछि लागि जानी तिमी जस्तो होइन म। इमान्दारी बाउको जमान्दारी छोरी तिमी जस्तो होइन म।
बेमानी
दिदीको हातमा रानी बम्बई जोडे हो बहिनीको हातमा बही।
अँ,
नारी झिलझिल गर्ने सबको दिल मनाउने हो बहिनीको हातमा बही।
सही हो।
यी चार भन्ज्याङ भित्र धेरै इष्टमित्र होला होला नभन दाइ। जो देख्यो राम्रो उही त भन्छ होला होला नभन दाइ।
आहा,
मनको भीमा हाम्रो तिन बहिनीमा एउटा लैजाऊ छानेर।
तिनजना छ नि,
मैले भन्न पर्दा कुन चाहिँ मन पर्छ एउटा लैजाऊ छानेर।
तिनजना एउटा एउटा लानु है।
इमान्दारी बाउको जमान्दारी छोरी बस्या छु इज्जत धानेर। मुठो बान्नी जुइना तिमी जस्तो होइन बस्या छु इज्जत धानेर।
हो त नि।
बदमासी दानको तिउन शिवले कानको तरकारी दाल खाए।
महिलाको पाला नयाँ ससुराल हो तरकारी दाल खाए।
दाल मात्रै मासु दिएन क्या हो सासु ससुराले?
के गर्छौ भने कसो गर्छौ भने खुट्टी देख्दै चाल पाए। दाइ साँचीको तिम्रो तिन बहिनीको खुट्टी देख्दै चाल पाए।
होइन क्या चाहिँ फुर्ती देखेँ त फेरि अचम्म।
तिनै र सर उही त नेपालैमा जोगी बस्ने हेर ध्यान। मायालाई लिएर हेर्न जाउँ भनेर जोगी बस्ने हेर ध्यान। खुट्टीका कुरा अज्ञान होस् पुरा देखेनौ र यत्रो ज्यान। वनका बिका हाम्रा तिन बहिनीका देखेनौ र यत्रो ज्यान।
हो भनेको
सेवाबाट विवाह गर्न 7 वर्षके गोमालाई आइरे छोला नदेऊ न कन्ने खान 7 वर्षके गोमालाई। होइन नि होइन आफ्नो घरमा छैन देखेर मर्नु भो मलाई।
बिचरा किन त्यस्तो पार्नु भयो होला?
ए आलु रातामा हरे राम राम देखेर मर्नु भो मलाई।
मनरी बैना लान सक्ने होइन के गर्छौ र देखेर।
त्यो पनि हो, त्यो पनि हो,
सिमपानी सिमले सानो माया तिमीले के गर्छौ र देखेर। मुलाका चाना यस्ता यस्ता लान ल्याउन पर्छ लेखेर।
सही कुरो।
आलु र तामा तिम्रो खम्परामा ल्याउन पर्छ लेखेर।
खायो
परे हो छपछपे चन्दन हो माझैमा केसरी।
भाइ त्यो पछाडि टिपेर राख्नु।
लाको राखाको कति राम्रो सको माझैमा केसरी। छोरा धनञ्जय नलेखेको भए भेट हुन्थ्यो र यसरी।
बोलाएपछि भेट भइहाल्छ नि।
तिमी काको काको मनी होइन याको भेट हुन्थ्यो र यसरी।
असनको साउले घर बनायो गाउँले चोबर्नाले छाएर।
हो र,
मायालाई लिएर हेर्न जाउँ भनेर सोबर्नाले छाएर। सुवर्णको डाँडा भेट्न माया म धाएर आएर। सिमपानी सिमले के भनेको तिमीले म धाएर आएर।
हो त नि।
बालक कालमा बाउले पढाएन मै जानेर लेख्छु फुल्टिनको निउले दाहिने हातको सिउले मै जानेर लेख्छु। ए म पनि आएको जानी पनि ताको आजको साइल राम्रो छ।
होला होला
ताराको ठेकी घरमा बनी भएदेखि आजको साइल राम्रो छ।
होला होला, सायद हेरेर आउनुभयो होला।
तारुमा बाँसको हो गुलेली खासको माउचरीलाई ताक्दैन। सालको पातले देब्रे दाहिने हातले माउचरीलाई ताक्दैन।
बन्दुकले ताक्ने नि।
खोलाको तिरले माया तिम्रो पिरले रातभरि निन्द्रा लाग्दैन।
ओहो
मनरी तर्नु कहाँ गएर मर्नु रातभरि निन्द्रा लाग्दैन।
सिँगारे बोको मेरै हातले फोको कुन चाहिँ बाटो गाउला। लौ नानी तब कसो गर अब कुन चाहिँ बाटो गाला।
खोज्नेलाई थाहा होला नि।
पिरती ज्यानलाई त्यस्तो हुँदो रहेछ, मलाई कस्तो भाव होला।
अम्बो नि।
यता फर्के रित्तो, यता फर्के रित्तो, मलाई कस्तो भाव होला।
दुईतिर साथी छ अब रित्तो। दुईतिर साथी समातेर अब भित्र भन्छ यार।
तिम्रो र हाम्रो झटाइ कुरा ल्याउने चटाइ छिन फोनको तार। लाउन नि लाउन मेरो सानो माया चटाइ छिन फोनको तार।
किन छिनाएको होला त त्यसरी?
मलाई पनि सौता तिमलाई पनि जारी, दुईटैलाई व्यथा बराबर।
या रातै त्यस्तो पो हो।
केटीको दैले कता जानु मैले, दुईटैलाई व्यथा बराबर।
बिचरा।
पानीलाई पर्यो होइन रे मेमे गयो बादल फाटेर। मन चिन्ते झोला कता जाने होला गयो बादल फाटेर। तिमीलाई पनि सौता मलाई पनि जारी जाने त डाँडै काटेर।
बादल फाट्नुपर्छ। जाँदा हुन्छ बुढेसकालमा।
म भन्छु फेरि नदेखि गरे जाने त डाँडै काटेर।
ताराको हाँगोलाई छ पकाइ काटी मनरलाई दर्छ दुधाको तरले पैतालाको भरले मदरलाई तर्छ के।
तर्छ तर्छ,
सुपारी आधा पछि लागि जाँदा ज्यानलाई बाधा पर्छ कि।
पर्दैन, दुईजनाको मन मिलेपछि भाग्दा हुन्छ।
केटी भनेको होला छोरा